मात्रै तल गाउँको बोकेको बोक्ने पनि अनि।
गर्नु पर्दैन, यहाँ सबै हामी।
हेलो, सेवारो अनि welcome back to another vlog। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राख्दै म पनि सन्चै छु, होइन। आज चाहिँ म के सो गर्न गइरहेको छु भने हार्भेस्टिङ राइस है। असार लागेपछि धान रोप्नु पर्ने पनि हुन्छ र मङ्सिर लागेपछि धान उठाउनु पर्ने पनि हुन्छ। तर अहिले चाहिँ मङ्सिर लागेछ, सो धान उठाउँछौँ है त। बाटो त यही होला सायद, कि म भुलेँ कि भुलेको। ल, ढुङ्गै मात्रै छ त यार। तल हिँडेको खोला। हेर, यो बिटा बाँध्ने मान्छे यति राम्री। त्यो पोज गर न।
त्यहाँ एउटा बिटा छ काका।
गोटा।
कतिवटा रहेछन् हौ?
17-18वटा। 17-18वटा रहेछ।
को कुलामुनि बिस्ने हो ठेकेदार? लाने। हँ?
त्यो खै को भने काइलाहरू होला हौ।
कहाँको काइला?
त्यो भएपछि बिटो रेडी होइन त भाइ?
एक पात मात्रै होइन नि?
बाँकी होइन? ल। हल्का छ, पुऱ्याइहाल्छ। डाँडो डाँडो हो कि?
ए, भाइले झन् स्टाइलमा लाँदो रहेछ, होइन? स्टाइलमा लाँदो रहेछ भाइले त।
भयो भाइ। लाइफमा यतिको हल्का बिटा पहिलोचोटि बोकिस् होला।
ला, फर्क्यो नि त फेरि।
तँ अलिक सिमपट्टि आइज।
ए भाइ, डर छ नि।
भरे भन्छु ल।
हेर यस्तो छ।
ल ल ल।
परालै छोटो छ कि। ल। ल। भयो। हल्का छ नि।
त्यो काटिसकेको, तलको चाहिँ काट्नु बाँकी अरे। बिटा बाँधेको ठाउँ यही गहिरोपट्टि हो होइन। म आइसकेँ अहिले टक्क। यहाँबाट लगभग कति भन्नु, 15-20 मिनट चाहिँ लाग्छ होला। जस रोडै रोड छ, सजिलो छ बाटो। यहाँबाट तल चाहिँ कचरा जाने बाटो होइन। यो फुटबल ग्राउन्ड यही हो। वाउ, यता सुङनाम हो, यता मुसाङखेल, अनि this side is Dangapa school. म चाहिँ अलमोस्ट यहाँ आइसकेँ। अनि यता चाहिँ रोडै रोड भयो, यता हो घर चाहिँ। लोके भाइ पो छ त हौ। भाइले मङ्सिर भन्दै थियो यार।
यो भाइको ज्यान त खतरा छ त।
त्यत्रै हान्यो। कति धान कति निस्क्यो होला त्यति?
बोकाइ कस्तो फेरि बस्यो होइन?
जत्रा बिटा ल्याउँछ नि त्यत्रै हान्यो। धान कति गयो होला?
कहानी धेरै छन् भाउजू।
अहिलेको मात्रै तल्लो गाउँको बोके जस्तो लाग्यो यार। साँच्चै भनेको। कडक थियो नि भाइ, होइन? यसपालि 10 जनाले बोक्ने, तिन चोटि ल्याउने।
12 जना मात्रै झन् बोक्ने पनि अनि।
यो हेरेर त छैन कि क्या हो जस्तो पो
अलिक ठुला मुठा बान्न भाइ, झ्याप झ्याप।
होइन, हाम्रोमा त यत्रै बान्छु म त।
बाना बाना त्यत्रै बाना, त्यत्रै।
यो तल्लाहरूको हो कि?
त्यत्रै बाना बाना।
धान झरे नझरे नि आफ्नै हो, बेच्ने होइन, तर वस्तुले खान्छ, यो गाईले खान्छ। ऊ हिँड्नु न, भात खान, खाजा खान। हाम्रो त पसिना नभई हुँदैन। कोदो टिप्न लाउला नि भरे फेरि यो घर।
भाउजूलाई दुःखै मात्रै भएछ तल्ला।
हँ? त्यस्तो हुँदैन, पराल चाहिँ कसले उठाउँछ नि?
केही गरी हुँदै हुँदैन।
हुँदैन हौ, आज त कामै दिँदैन हौ ठुला भाइ भनेर। गर्नु पर्दैन, यहाँ सबै हामी आफ्नै छौँ।
चिया चाहिँ सुकिसक्यो है।
मोबाइलमा धानको मुठी लगाएर फुर्छ नि धान।
उब्राइ उब्राइ खा कि त्यसमा त कोही
पानीमा डुब्दा त केही नहुने होइन र?
तिन, चार, पाँच, छजना भनेपछि सब तल पनि होमवर्क यहाँ दिइहाल्ने।
मिलाएन हो दाइ। वाइफाई चाहियो अरे तपाईँलाई? छिटो छिटो त्यो गर्ने।
के?
मुठा।
अन्त कोदो टिप्नु जाने?
जे टिपे नि त एकछिन त बान्नु हुन्छ नि।
देखिसक्नु हुँदैन है। बसेको नि।
अनि यहाँ ढिलो भइसक्यो, मान्छे कहाँ पुग्नु पर्ने?
कहाँ जाने? मेरो 15।
म छिट्याइदिन्छु, बान्नुहुन्छ त? ठिक्क राम्रो राम्रो छ। निम्ते राम्रो सोचिरहेको थिएँ यो। खोइ, ल्याउनु त यसो भाउजू, यो छिटेर यस्तै मुठा बान्नुपर्छ कि कलिलो।
कलिलो के हो?
हिजो हाम्रो केजी दाइले चोर्ने पनि आफै बान्नुपर्ने, समरी धान फले पानी खाएर नि बिहान खाजा लगेका उही छन्।
गणेश छुट्याइदिए, भाउजूले बानिहाल्नुहुन्छ होइन भाउजू?
पराल चाहिँ उसो न।
पराल चाहिँ फेरि हाम्रै हो। लु छिटो बान्नु न हौ, छिटिहालिन्छ नि। भइहाल्छ क्या दाजु, लाने हामी नै त हो। ए, मिलाउनु त हो, हानिहालिन्छ नि।
भनेर त्यसले खण्डन गर्छ, त्यो मांसाहारी पर्छ भन्नेतिर त गऱ्यो क्या त्यसले। उम्रिनु अन्डाबाट चल्ला डाइरेक्ट निक्लिन्छ त नकुरली बच्चा हुन्छ त भन्छ क्या भाले नलाई। उँधो भने त्यो शाकाहारी हो भन्छ क्या त्यो चाहिँ। एउटा एउटा वंश जाने क्या। जस्तै निक्लिनु भाले बेगरको अन्डाबाट नि चल्ला निक्लिनु पर्छ नि त। त्यो मांसाहारी के अरे शाकाहारी हो भने।
धान झरेन।
Okay, this much for today. अनि
आजलाई चाहिँ बाई बाई भन्न चाहन्छु होइन। आजको हार्भेस्टिङ यस्तै भयो। ए, म चाहिँ घर पनि आइपुग्न लागेँ है। त्यही हो, अब उहाँहरूले चाहिँ त्यही छिटिसकेर एकचोटि उयो के अरे नाङ्लोले हम्काउनुहुन्छ अनि थन्काउनुहुन्छ, त्यति नै हो। पराल सरालहरू थन्काउनुहुन्छ होइन। सो जानुभन्दा अगाडि म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने लाइक, सेयर अनि कमेन्ट पनि गरिदिनु होला है। Bye bye.